इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
समीर जो चाहिँ यति बेला हाम्रो धुम्र बराहा माविमा चाहिँ हुनुहुन्थ्यो, त्यहाँको पनि पछिल्लो अपडेट उहाँले गराउनुभयो। हामी यहाँहरूको ध्यान अब चितवनतर्फ आकर्षित गर्ने प्रयास यति बेला गरिरहेका छौँ। आज हामी दिनभरि नै यो इलेक्सन एक्सप्रेसको माध्यमबाट देशैभरको अवस्था कस्तो रहेको छ, मतदान केन्द्रहरूको अवस्था कस्तो रहेको छ, कतिको सङ्ख्यामा मत खसेको अवस्था रहेको छ, कतिजनाले मत खसाले, कतिजनाले भोट आफ्नो कास्ट गरेको अवस्था रहेको छ, लाइन व्यवस्थापन कसरी गरिएको छ, यी यावत विषयमा पलपलको अपडेट यहाँहरूमाझ दिने प्रयास यति बेला हामीले गरि नै रहेका छौँ, प्रसारण गर्ने प्रयास यति बेला हामीले गरिरहेका छौँ। चितवनमा हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा हुनुहुन्छ, उहाँसँग पनि हामी यति बेला सम्पर्क गर्ने प्रयास यहाँहरूलाई गराइ नै रहेका छौँ भनेदेखि हामीले केही समय अगाडि अन्नपूर्ण बोर्डिङ स्कुलको पनि हामीले दृश्यहरूमाझ प्रसारण गऱ्यौँ, जहाँ काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो भोट दिनुभएको थियो र यहाँलाई जानकारी गराउँदाखेरि नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि अहिले बिहान 10 बजे मैतीदेवी मतदान केन्द्रबाट मतदान गर्नुहुने भनेर हामीले जानकारी यति बेला प्राप्त गरेको अवस्था रहेको छ। धुम्रबराहा माविमा यति बेला हाम्रा टिभी जर्नलिस्ट समीर हुनुहुन्छ। समीर, तपाईँ धुम्रबराहा माविमै हुनुहुन्छ, सो मतदान केन्द्रमै हुनुहुन्छ अथवा चाहिँ त्यहाँबाट अन्यत्र गइसक्नु भएको छ? तपाईँसँग भएको पछिल्लो अपडेट हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्।
रोहनजी, यहाँ उत्साहका साथ मतदाताले आफ्ना उम्मेदवारलाई मतदान गरिरहेका छन्। आज बिहान 7 बजे नै यहाँ मतदाताहरू उपस्थित भएका थिए र हामीले केही मतदातासँग केही छिन अगाडि पनि अनौपचारिक कुराकानी गरेका थियौँ। उहाँहरू उत्साहका साथ हामी मतदान गर्नका लागि 7 बजे समय तोकेको भए पनि आज बिहानै यो मतदान केन्द्रमा 6 बजे नै हामी यो ठाउँमा आएर कुरिरहेका थियौँ, लाइन लागिरहेका थियौँ भनेर बताइरहेका थिए। र अहिले यहाँ चाहिँ निकै नै सुरक्षा व्यवस्था निकै नै कडा पारिएको छ र त्यही सुरक्षा व्यवस्था कडा पारिएकै घेराभित्र बसेर मतदान गरिरहेको अवस्था छ मतदाताहरूले। र विशेष गरेर सुरक्षा व्यवस्थाको कुराकानी गर्दा चाहिँ यहाँ पहिलो घेरामा प्रहरी, त्यसपछि निर्वाचन प्रहरी, त्यसपछि सशस्त्र प्रहरी र नेपाली सेनाको तैनाथी बाक्लो बनाइएको छ यो मतदान केन्द्रमा। र अहिले मतदाताहरू उत्साहितका साथ यो केन्द्रमा मतदान गरिरहनु भएको हामीले देख्न सक्छौँ। र यो जुन दृश्य हामीले देखाइरहेका छौँ, यो दृश्य त्यही ठाउँको हो जहाँ मतदाताहरूले चाहिँ मतदान गरिरहेका छन्। र यहाँ चाहिँ विशेष गरेर केही युवा पुस्ताहरू, पहिलोचोटि मतदान गर्ने केही युवा पुस्ताहरू पनि हामीले भेटेका थियौँ केही अगाडि। उहाँहरूले उत्साहका साथ अब हामीले पठाउने जुन संसदमा हामीले प्रतिनिधित्व पठाउँछौँ उनीहरूले चाहिँ राम्रो काम गर्नुपर्ने र विशेष गरेर युवा पुस्ताहरूलाई नै युवा पुस्ताहरूले बढी जोड दिइरहेको हामीले पाउन सक्छौँ उनीहरूको प्रतिक्रिया बुझिराख्दाखेरि। र अहिले विशेष गरेर यो क्षेत्रका आसपासमा रहेका मतदाताहरू आफ्ना मतदान केन्द्रमा आएर मतदान गरिरहनु भएको छ। र विशेष गरेर म जानकारी गराइहाल्छु, मतदाताहरूले चाहिँ विशेष गरेर मतदान केन्द्रको भित्रपट्टि मतदान गर्न जाँदाखेरि चाहिँ आफूसँग भएका पर्स, मोबाइल र विशेष गरेर अन्य कुनै पनि वस्तुहरू लैजान नपाउने भनेर सुरक्षाकर्मीले बताइरहेको छ। र त्यसै अनुसार मतदाताहरूले चाहिँ मतदान केन्द्रमा मतदान गरिरहनु भएको छ। हामी केही मतदाताहरूसँग पनि यति बेला हामीले उम्मेदवार देखिरहेका छौँ यहाँ विशेष गरेर यो क्षेत्रको। यहाँलाई स्वागत छ न्युज 24मा।
हस्, धन्यवाद हजुर, धन्यवाद।
कस्तो पाउनु भएको छ?
एकदमै पोजिटिभ माहौल छ, अब जित सुनिश्चित छ, अब प्रक्रिया पुरा गर्नु छ।
मतदाताहरूले केही भनिरहनु भएको छ अहिले?
मतदाताहरू एकदमै उत्साहित हुनुहुन्छ। कतिजना मतदाता त फर्स्ट टाइम भोटर पनि हुनुहुन्छ। अहिले फर्स्ट टाइम भोटरहरूले नै तपाईँलाई मतदान गर्न पाउँदा एकदम खुसी छु भनेर भनिराख्नु भएको छ।
आज त बिहान 7 बजे नै मतदाताहरूले मतदान केन्द्रमा आएर मतदान गरिरहनु भएको छ। कुन कुन केन्द्रमा पुग्नुभयो यहाँ चाहिँ?
होइन, मेरो पनि पहिलो केन्द्र हो, मैले पनि भोट हाल्ने यता धुम्रो बाह्रबाट नै हो। आफू अब भोट हालेर नै सुरु गर्न आँटिरहेको छु।
जित सुनिश्चित छ भन्ने लाग्छ?
100% डाउटै छैन त्यसमा।
भनेपछि अब तपाईँ कहाँ कहाँ जानुहुन्छ?
म 31वटा बुथ छ हाम्रो, 31वटा बुथै जान्छु। हाम्रो रुट बनेको छ, यताबाट धुम्रोबाराबाट सुरु हुँदै यता यो वडा सकाएर विभिन्न वडाहरू गर्दै आज हामीले सबै बुथ भ्याउँछौँ।
हस्, धन्यवाद यहाँलाई। हस्,
Thank you so much. हस्।
यति बेला मतदाता पनि हुनुहुन्छ यहाँ हाम्रो अगाडि, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ news 24।
Thank you so much.
कस्तो भयो, तपाईँले मतदान गर्नुभयो कि भएन, कतिको उत्साहित हुनुहुन्छ?
To be honest, म चाहिँ नि let's change the board भनेर हो यसपालि। टु बी अनेस्ट, फ्रेङ्कली भन्नुपर्दा अब युवा हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ड्यासिङ हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ। सो अहिले होइन, अनि त्यसपछि यसपालि चाहिँ मेरो भोट चाहिँ युवाहरूलाई हो। So it's so excited and thank you so much for all support होइन। विशेष गरी म चाहिँ वडा नम्बर 4 धुम्बाराहीको हो, यहीँकै लोकल हो म, यहीँ जन्मिया, यहीँ हुर्किया होइन, यहीँ धोबीखोलामा पौडी खेलेको मान्छे हो। So it's so lovely and the environment also so cool होइन। We are all family and then now it's the time all together. Thank you so much.
हस् हस्, हामीले केही समय अगाडि कुराकानी गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रका उम्मेदवार रहनु भएको थियो सस्मित पोखरेल, उहाँसँग पनि हामीले प्रतिक्रिया लिइसकेका छौँ र यहाँ युवा पुस्ताहरूको पनि केही जमघट भइरहेको हामीले देखिरहेका छौँ। यहाँलाई स्वागत छ न्युज 24मा।
हेलो, नमस्ते। नमस्ते।
कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित भन्दा नि म अलि नर्भस छु, एकदमै नर्भस फिल भइरहेछ। फर्स्ट टाइम भोट गरिरहेको, नर्भस नै फिल भइरहेछ।
ए, पहिलोचोटि मतदान गर्दै हुनुहुन्छ है?
पहिलोचोटि भोट दिइरहेको छु।
कस्ता व्यक्तिहरू चाहिँ तपाईँहरूले मतदान गरेर चाहिँ कस्ता व्यक्तिहरूलाई चाहिँ अब त्यो संसदको प्रतिनिधित्व गर्नका लागि पठाउनुहुन्छ
अब कस्ता व्यक्ति भनेर मैले नाम टोक्न मिल्दैन, किनकि त्यो मेरो अब कसैलाई भन्न मिल्दैन। तर जुन हाम्रो भाइ बहिनी साथीहरू जुन आन्दोलनमा बित्नु भएको छ, उहाँलाई सम्झेर जसले हामीलाई राइट जस्टिस दिनुहुन्छ उहाँलाई नै भोट दिन मन छ।
भनेपछि उत्साहित हुनुहुन्छ?
उत्साहित चाहिँ छैन, नर्भस नै फिल भइरहेछ। फर्स्ट टाइम होइन, फर्स्ट टाइम भोट दिइरहेको छु अनि अब यो पार्टमा म लिन पाएर एकदमै खुसी छु यो प्रोसेसमा।
के कारणले नर्भस हुनु?
तर पनि इफ के भयो भने हाम्रो गल्ती हुन्छ नि त, हामीले भोट दिने त हामीले हो। इफ भविष्यमा बिचमा के भयो भने उहाँले त्यो व्यक्तिले राइट जस्टिस दिनु भएन भने त त्यो गल्ती हाम्रो हुन्छ नि त। त्यही भएर अलि नर्भस, जेन्जी भएर रेस्पोन्सिबिलिटी हामीमा आएको जस्तो अलि नर्भस, बट भन्दाखेरि अलिकति एक्साइटेड पनि छु नयाँ गभर्मेन्टमा।
यो भदौ 23 र 24 को घटना पछाडि युवा पुस्तामा केही रूपमा भारी वा भनौँ अबको देशको अभिभारा सुम्पिनुपर्ने अवस्था त्यो देख्नु भएको हो तपाईँले चाहिँ?
हजुर, त्यस्तो पनि होइन। पुरानो सरकार गएको भएर हामी खुसी छौँ, जुन हामीले राइट जस्टिस पाएको थिएन त्यो खुसी छौँ। तर यो हाम्रो अहिले नयाँ आएको अपर्च्युनिटीलाई कसरी अब राम्रोसँग लगौँ भन्ने उसमा मात्र हो।
हस् हस्, धन्यवाद यहाँलाई, शुभकामना छ।
Thank you so much, thank you so much, thank you so much.
पक्कै पनि हामीले अहिले पहिलोचोटि मतदान गरिरहेका मतदाताहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँहरू निकै नै उत्साहित र केही रूपमा चाहिँ हतोत्साहित पनि भएको अवस्था देख्न सक्छौँ हामीले उनीहरूका कुराकानी गरे अनुसार। अब हामी तपाईँलाई चाहिँ विशेष गरेर निर्वाचन आयोगको कार्यालयले जुन निर्वाचन अधिकृतहरू यहाँ खटाइरहेको छ, कर्मचारीहरू खटाइरहेको छ, उनीहरूले चाहिँ विशेष गरेर यो क्षेत्रमा चाहिँ दुईवटा ठाउँमा रहेर मतदाताहरूलाई चाहिँ मतदाता नामावलीमा नाम छ कि छैन, उनीहरू चाहिँ मतदाताका रूपमा दर्ज भएका छन् कि छैनन् भनेर पनि यति बेला चाहिँ यहाँ हेर्ने काम भइरहेको छ र मतदाताहरूलाई विशेष गरेर बुझाउने काम पनि यहाँ भइरहेको हामीले देख्न सक्छौँ। र निर्वाचन अधिकृतका कार्यालयबाट यहाँ प्रशस्त कर्मचारीहरू खटिरहनु भएको छ र यो क्षेत्र निकै नै अहिले उत्साहितका साथ मतदाताहरूले मतदान गरिरहेको हामीले पाउन सक्छौँ। र सुरक्षाकर्मीहरूको तैनाथी अहिले केही रूपमा बाक्लो पनि बनाइएको छ र अप्रिय घटना कुनै पनि नहोस् भन्ने सुरक्षाकर्मीहरूले निकै नै संवेदनशीलता हिसाबले नै उनीहरूले काम गरिरहेको हामीले पाउन सक्छौँ। र जुन दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ यो निर्वाचन आयोगका कर्मचारीहरू, निर्वाचन अधिकृतका मातहतका रहेर कर्मचारीहरूले चाहिँ यति बेला मतदाता नामावलीमा नाम छ कि छैन मतदाताहरूको भनेर हेरिरहेको अवस्था हामीले यहाँ पाउन सक्छौँ। र मतदाताहरूलाई चाहिँ के रूपमा उनीहरूले सिकाइ पनि रहेको हामीले देख्न सक्छौँ। र हामी फेरि पनि केही मतदाताहरूसँग नै कुराकानी गर्ने प्रयासमा छौँ। हामी विशेष गरेर नयाँ पुस्ता जो पहिलोचोटि मतदाता मतदान गरिरहनु भएको छ उनीहरूलाई नै विशेष रूपमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीले एकजना वृद्ध जुन मतदान गर्नका लागि तयार हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24मा।
हवस्।
कहाँबाट आउनुभयो?
यी धुमाराईबाट।
धुमारैबाट यही निर्वाचन क्षेत्रमा मतदान गर्न आइपुग्नुभयो।
हो।
कतिको उत्साहित हुनुहुन्छ?
छु, उत्साहितै छु।
अब कस्ता व्यक्तिहरू तपाईँहरूले मतदान गरेर कस्ता व्यक्तिहरूलाई चाहिँ पठाउनु पर्छ भन्ने चाहिँ लाग्छ यहाँलाई?
अब पुरानो छोडेर नयाँलाई पठाउनुपर्छ।
नयाँ चाहिँ कस्ता?
नयाँ शिक्षित पढे लेखेका, गर्न सक्ने, देश चलाउन सक्ने त्यस्तोलाई पठाउनुपर्छ।
मतदान गरिसक्नुभयो?
गरेको छुइनँ।
अब गर्दै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ?
लाइनमा छुइनँ म, त्यहाँ छोरा बुहारी उता गइरहेछन् अनि मलाई त लाइन बस्नु पर्दैन मलाई।
ए हजुर, यो एकदम सहज छ मतदान केन्द्र।
ठिक छ।
हस् हस्, हुन्छ, धन्यवाद। पक्कै पनि वृद्धदेखि यहाँ युवा पुस्तासम्मकै मतदाताहरू चाहिँ मतदान गर्नका लागि यति बेला आउनु भएको छ। हामी फेरि पनि मतदातासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँलाई स्वागत छ न्युज 24मा।
धन्यवाद, thank you so much.
कतिको उत्साहित हुनुहुन्छ?
एकदमै एकदमै उत्साही छौँ। अब यो जेनजी आन्दोलनपछि त झन् हामी धेरै नै उत्साही छौँ। अब चाहिँ देशमा केही परिवर्तन हुन्छ अनि अहिले हाम्रो सुशीला सरकारले गरेको एकदमै सराहनीय राम्रो काम छ। शान्ति सुव्यवस्था एकदम व्यवस्थित छ होइन। अब हामी सबैजना निष्पक्ष हिसाबले भोटिङ गर्छौँ। अब रिजल्ट त जस्तो आए पनि हामीले स्वीकार्नै पर्ने छ, तर यसपालि माहौल होइन जताततै यहाँ पनि अब तपाईँले सुन्न सक्नुहुन्छ, सबैजना चाहिँ परिवर्तन परिवर्तन भनिराखेको छ। होपफुल्ली म पनि परिवर्तनकै पक्षमा छु।
मतदान गरिसक्नुभयो?
छैन, म एकछिनमा गर्छु। अहिले म यहाँ लाइनहरू मिलाउने प्लस अलिकति सोसियल वर्क पनि अब यहाँ हामी सबैजना चिन्छौँ।
अभियन्ताका रूपमा काम गरिरहनु भएको छ।
हजुर।
अब जस्तो मतदाताहरूले चाहिँ कस्ता व्यक्तिलाई संसदमा चुनेर पठाउनु पर्छ भन्ने चाहिँ लाग्छ यहाँहरूलाई?
खास भन्ने हो भने हिजो अस्ति हामीले नबुझेर हो पहिला पहिला होइन। अब संसदहरूले यो बाटो बनाउने, यो विकास गर्ने, त्यो विकास गर्ने होइन, यो संसदले यहाँ यो बनायो यो बनायो भने त्यो खास सबै होइन रहेछ। अब हामीले बल्ल बल्ल हाम्रो अब अपकमिङ जेनेरेसन हामी सबैले बुझ्दैछौँ, संसद भनेको त कानुन बनाउन जाने रहेछ। सडक बनाउने, बाटो बनाउने, यो विकास गर्ने, त्यो विकास गर्ने त स्थानीय तह होइन, वडा अथवा नगरपालिकाले गर्ने रहेछ। बल्ल हामी बुझ्दैछौँ होइन। अब हामीले संसद चुनेर पठाउँदाखेरि सकेसम्म अब कानुनका विज्ञहरू जसलाई चाहिँ कानुनको नलेज छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले संसद चुन्नुपर्छ भन्ने सोचेको छु मैले। र अनि अब हाम्रोमा यहाँ एकजना व्यक्ति कानुन विज्ञ पनि हुनुहुन्छ, सायद अब म उहाँलाई नै भोट दिन्छु होला।
हस् हस्, धन्यवाद। हस्, पक्कै पनि मतदाताहरूको अहिले निकै नै उत्साहित छन् मतदान गर्न पाउँदाखेरि, आफ्नो मताधिकार प्रयोग गर्न पाउँदाखेरि।
हस्, thank you so much, thank you so much.
र विशेष गरेर चाहिँ अहिले हामीले जति पनि मतदाताहरूसँग कुराकानी गऱ्यौँ, उनीहरू चाहिँ युवा पुस्ताहरूमा नै बढी जोड पाएको हामीले पाउन सक्छौँ। अहिले चाहिँ विशेष गरेर अहिले मतदाताहरूको सङ्ख्याहरू पनि केही रूपमा समय जति घर्किँदैछ बिहानको समयभन्दा अहिले केही रूपमा यहाँ बाक्लिसकेको अवस्था छ र उनीहरू हामीले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सस्मित पोखरेललाई पनि हामीले देखिरहेका छौँ। उहाँहरू पनि यति बेला यही मतदान केन्द्रमा चाहिँ मतदान गर्नका लागि आइपुग्नु भएको र केही समय अगाडि हामीले कुराकानी पनि गरिरहेका छौँ र उहाँहरू अहिले विशेष गरेर उहाँ चाहिँ आफ्ना मतदाताहरूसँग केही गफिरहनु भएको छ। पक्कै पनि अहिले हामी केही मतदाताहरूसँग कुराकानी गर्ने प्रयास नै गर्नेछौँ। विशेष गरेर युवा पुस्ताहरूको यहाँ बाक्लो सहभागिता हामीले देखेका छौँ।
ए ओके, नमस्कार, thank you so much, thank you so much.
यहाँलाई स्वागत छ न्युज 24मा। पहिलोचोटि गर्दै हुनुहुन्छ, कतिको अनुभव छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
पहिलोचोटि गर्दैछु, एकदमै उत्साहित छु। अझै अब म सस्मितको वाइफ हो, एकदमै उत्साहित छु पहिलो भोट गर्नको लागि।
अब तपाईँ पहिलोचोटि गर्दै हुनुहुन्छ होइन, आफ्नो मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। अब संसद पठाउँदाखेरि आफ्ना प्रतिनिधिहरू, आफूले चुनेका प्रतिनिधिहरू कस्ता जानुपर्छ, उनीहरूले कस्ता कस्ता काम गर्नुपर्छ त्यहाँ भन्ने लाग्छ यहाँलाई?
एक क्लियर कुरा वान लाइनमा भन्नुपर्दाखेरि जनताको म्यान्डेट लिएर जानुपर्छ, जनताले जे चाहन्छ त्यो गर्नुपर्छ। अहिलेको आवश्यकता भनेको जेन्जीको जे माग थियो त्यो पुरा गर्ने गरी जानुपर्छ, त्यति हो।
मुख्य जोड नै युवाहरू पुस्तामा
हजुर हजुर, एकदम एकदम
उत्साहित हुनुहुन्छ निकै नै।
डेन्जर छैन, अब गर्ने।
मतदान गरिसक्नुभयो? हस् हस्, धन्यवाद।
हजुर हस्, thank you so much, thank you.
हस् हस् हस्।
पक्कै पनि अहिले हामीले जति पनि युवा पुस्ताहरूसँग कुराकानी गरेका छौँ, जति पनि मतदाताहरूसँग कुराकानी गरेका छौँ, समग्र रूपमा चाहिँ रोहनजी यहाँ चाहिँ विशेष गरेर मतदाताहरूले चाहिँ बढी मात्रामा युवा पुस्ताहरूलाई नै जोड दिनुपर्ने र संसदमा विशेष गरेर पठाउँदाखेरि आफ्ना प्रतिनिधि पठाउँदाखेरि विशेष गरेर देशका लागि हितमा बसेर काम गरिदिने, सुशासन र विशेष गरेर विकासका एजेन्डाहरूलाई लिएर गएर कानुन परिमार्जन संसदसम्म गर्नका लागि पठाउनु पर्ने भन्ने जस्ता उनीहरूले माग राखेर यति बेला युवा पुस्ताहरूलाई नै बढी जोड दिइरहेका छन् र भोट चाहिँ केही परिवर्तन गर्ने उनीहरू मोडमा देखिरहेका छन्। हामीले बुझ्दाखेरि यद्यपि केही मतदाताहरूसँग हामीले यहाँ कुराकानी गऱ्यौँ, समग्र रूपमा उनीहरूको कुरा यही नै छ। रोहनजी।
समीर, तपाईँ यति बेला एकदमै रमाइलो ढङ्गबाट चाहिँ यो चाहिँ आज चाहिँ त्यहाँ इन्फर्मेसनहरू पनि आइरहेको छ होइन? तपाईँले युवा मतदाताहरूसँग पनि कुराकानी गर्नुभयो, फर्चुनेटली यति बेला सस्मित पोखरेलसँग पनि तपाईँले चाहिँ कुरा थोरै उहाँको चाहिँ जानकारी लिने प्रयास गर्नुभयो। उहाँ आफै पनि उम्मेदवार हुनुहुन्छ, त्यस्तै गरेर उहाँको पत्नी पनि त्यहीँ सँगै हुनुहुन्थ्यो। तपाईँले यो सरसर्ती हेरिरहँदाखेरि नि त्यहाँको चाहिँ आम अब एकजना बुढी महिला आमासँग पनि तपाईँले चाहिँ वार्ता गर्नुभयो होइन? लगभग उत्साह त राम्रै देखिन्छ। यद्यपि तपाईँ फिल्ड रिपोर्टिङको क्रममा भइरहेको कारणले गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ, भिडभाड कस्तो छ, यस विषयमा पनि अलिकति जानकारी गराउनुहोस्।
हजुर
अनि यो मतदान केन्द्रमा कतिवटा बुथहरू चाहिँ राखिएको अवस्था रहेको छ व्यवस्थापनको लागि, यो विषयमा पनि अलिकति जानकारी गराउनुहोस्, किनभने त्यहाँ थुप्रै लाइन राख्नको लागि चाहिँ सेगमेन्ट त्यहाँ चाहिँ डोरी बाँधिएको पनि हामीले चाहिँ देख्यौँ होइन? यो विषयमा अलिकति केही इन्फर्मेसन छ?
रोहनजी, पक्कै पनि तपाईँले जुन कुरा भन्नुभयो, यहाँ मतदाताहरूका लागि सहज र सुविधा तरिकाले मतदान गर्नका लागि यहाँ विशेष गरेर चाहिँ पुरुष र महिलाको चाहिँ बुथ छुट्टा छुट्टै बनाइएको छ। यसै गरी वृद्धहरूलाई केही रूपमा सहज रूपमा चाहिँ यति बेला चाहिँ उनीहरूलाई छुट्टै लाइनमा बसेर कुनै पनि अझ वृद्धहरूलाई त्यहाँ लाइनै बस्न नपर्ने समेत व्यवस्था मिलाइएको छ। त्यो त्यसै अनुसार अहिले भइरहेको छ। बिहानभन्दा अहिले निकै नै मतदाताहरू यो ठाउँमा आएर मतदान केन्द्रमा उपस्थित हुनुभएको छ। यहाँ बाक्लो भिडभाड छ। युवा पुस्तादेखि वृद्ध वृद्धसम्म नै यो मतदान केन्द्रमा आएर मतदान गरिरहेको हामीले पाउन सक्छौँ। र अहिले विशेष गरेर उम्मेदवारहरू पनि आफ्नो नजिकको मतदान केन्द्रमा आफ्नो गएर मतदान गरिरहेको हामीले पनि देख्न सक्छौँ। र अहिले जुन दृश्यमा तपाईँलाई देखिरहेका छौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टीका यस क्षेत्रका उम्मेदवार रहनु भएको छ। उहाँ नै यति बेला मतदान केन्द्रमा मतदान गर्नका लागि भित्र छिरिसक्नु भएको छ। विशेष गरेर अघि हामीले केही समय अगाडि उहाँसँग कुराकानी पनि गर्ने पायौँ। उहाँको श्रीमती र उहाँ दुवैसँग बसेर हामीले कुराकानी गरिसकेका छौँ र उहाँहरू अहिले दुवैजना मतदान केन्द्रभित्र छिरिसक्नु भएको छ मतदान गर्नका लागि। र अहिले विशेष गरेर यो काठमाडौँ क्षेत्र नम्बर ५ मा चाहिँ झन्डै 31 मतदान स्थलमा 90 मतदान केन्द्र रहेका छन्। यो क्षेत्र चाहिँ कुल 78,114 जना चाहिँ मतदाता रहेको यो क्षेत्र हो। विशेष गरेर यहाँ चाहिँ पुरुष मतदाता मात्रै 37,278 रहेका छन् भने 40,832 महिला मतदाता रहेका छन्। अन्य मतदाता भने 4 जनाको सङ्ख्या छ यो काठमाडौँ क्षेत्र नम्बर ५ मा भने। र विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर ५ मा झन्डै 90 ठाउँमा चाहिँ मतदान केन्द्र तोकिएको छ। त्यहाँ चाहिँ अहिले मतदाताहरूले उत्साहका साथ मतदान गरिरहनु भएको छ। हामीले विशेष गरेर रोहनजी अहिले बाटोमा आउँदाखेरि झन्डै दुई तिनवटा यो मतदान केन्द्रमा आइपुग्दा पनि हामीले त्योभन्दा अगाडि दुई तिनवटा मतदान केन्द्रमा पुगेर केही रूपमा चाहिँ अनौपचारिक रूपमा गफ पनि गरेका थियौँ केही मतदाताहरूसँग।
हजुर,
उहाँहरू पनि आज बिहानैबाट झन्डै 7 बजेबाट आज बिहानबाट सुरु भएको मतदान गर्न सक्ने व्यवस्था, तर आज चाहिँ उनी मतदाताहरू उत्साहितका साथ बिहानै 6 भनौँ वा 5:30 बजेतिर नै मतदान केन्द्रमा उपस्थित भइसक्नु भएको भनेर प्रतिक्रिया दिइरहनु भएको थियो। र विशेष गरेर निर्वाचन कार्यालयले जुन निर्वाचन अधिकृतहरू खटाइरहेको छ उनीहरूले पनि निकै नै राम्रो र प्रभावकारी ढङ्गले काम गरिरहेको हामीले पाउन सक्छौँ। र विशेष गरेर जुन रूपमा हामीले यो दृश्य देखाइरहेका छौँ जहाँ वृद्ध वृद्धाहरूलाई लाइनै लाग्न नसक्ने व्यवस्था, लाइनै उभिनै नगर्ने गरी मतदान केन्द्रमा मतदाताहरूले पाउने व्यवस्था सुरक्षाकर्मीहरूले त्यसरी नै मिलाएका छन्।
नपर्ने।
त्यसरी नै निर्वाचन कार्यालयले व्यवस्था मिलाइरहेको छ। र विशेष गरेर जुन हामीले दृश्य देखिरहेका छौँ जहाँ सुरक्षाकर्मीहरूले यति बेला चेक जाँचलाई निकै नै प्रभावकारी ढङ्गले उनीहरूलाई सुरक्षा कडाइका साथ मतदाताहरूलाई मतदान केन्द्रमा पठाइरहेको हामीले देख्न सक्छौँ। र विशेष गरेर मतदान केन्द्रमा मतदाताहरूले मतदान गर्नका लागि जाँदाखेरि आफूसँग भएका कुनै पनि सामग्रीहरू लैजान नपाउने गरी व्यवस्था मिलाइएको छ। त्यो कलमदेखि अन्य सामग्री होस्, जुन लाइटर जस्ता होस् वा अन्य कुनै पनि वस्तुहरू लान नपाउने व्यवस्था गरिएको छ र यसले गर्दा निकै नै प्रभावकारी रूपमा चाहिँ मतदाताहरूले मतदान गरिरहेको हामीले पाउन सक्छौँ।
अनि अर्को एउटा अलिकति समीर, मैले थोरै तपाईँबाट चाहिँ जानकारी लिन चाहेँ।
रोहनजी।
यति बेला मत जुन भोटर्स आइडी छ, भोटर्स आइडी पनि देखाइरहेको अवस्था चाहिँ रहेको छ। त्यस्तै गरी चाहिँ नागरिकता होइन, के के लगेर चाहिँ त्यहाँ मतदाताले चाहिँ आफ्नो परिचय खुलाइरहेको अवस्था रहेको छ?
हो, रोहनजी, जोसँग मतदातामा चाहिँ मतदाताको जुन कार्ड छैन उहाँहरूले नागरिकता, त्यसपछि आफूसँग भएका जुनै पनि आधिकारिक डकुमेन्ट देखाएर चाहिँ मतदान गर्न पाउनुहुनेछ।
हो,
तर त्यो चाहिँ मतदाता नामावलीमा आफ्नो नाम चाहिँ दर्ज हुनुपर्नेछ, किनभने चाहिँ मतदाता नामावलीमा दर्ज नभए फेरि त्यो आफूसँग भएका परिचय पत्रले पनि त्यो काम गर्न सक्दैन, किनभने मतदाता नामावलीमा नामै नभइसकेपछि त्यो काम गर्न सक्ने अवस्था पक्कै पनि भएन। र विशेष गरेर लाल पूर्जाको कुनै पनि डकुमेन्टहरू छ भने राष्ट्रिय परिचय पत्र भयो, त्यसपछि अन्य कुनै पनि आफूसँग भएका आधिकारिक परिचय पत्र जुनसुकै लिएर आएर पनि मतदाताले मतदान गर्न पाउनुहुनेछ। तर मतदाता नामावलीमा आफ्नो नाम चाहिँ दर्ज हुनुपर्नेछ।
एकदमै हुन्छ, जानकारीको लागि धन्यवाद समीर।
रोहनजी।
दर्शकहरू, हाम्रा टिभी जर्नलिस्ट समीर यति बेला चाहिँ काठमाडौँको क्षेत्र नम्बर 5 धुम्रबराहा माविको प्राङ्गणमा यति बेला हुनुहुन्छ। त्यहाँ मतदान केन्द्र रहेको छ। त्यहाँको विषयमा हामीलाई पछिल्लो अपडेट गराउनु भयो र त्यहाँ थोरै मतदाताहरूसँग पनि कुराकानी गर्ने प्रयास उहाँले गर्नुभयो र आफ्नो आफ्नो किसिमले चाहिँ उहाँहरू मतदाताहरूले आफ्नो भर्डिक्ट राखेको अवस्था पनि हामीले पायौँ भनेदेखि बुढाबुढीको लागि पनि एउटा राम्रो, वृद्ध वृद्धाको लागि पनि एउटा राम्रो सहज ढङ्गबाट लाइनै नबसिकन पनि आफ्नो मत खसाल्ने व्यवस्था गरिएको पायौँ भनेदेखि हामीले त्यहाँ काठमाडौँ 5 उम्मेदवार सस्मित पोखरेलको पनि थोरै उहाँको विषयमा चाहिँ जान्ने प्रयास गऱ्यौँ। उहाँले चाहिँ जानकारी गराउनु भएको चाहिँ अवस्था रह्यो। दर्शकहरू, हामी निरन्तर रूपमा आज लगभग 1 घन्टा पनि अलि भएको छैन, 50 मिनट जति हुन आएको छ 7 बजेबाट अहिलेसम्म हेर्ने हो भनेदेखि यो चाहिँ आजको मतदान प्रक्रिया सुरु भएको र एक ठाउँको हामीले चाहिँ विश्लेषण गर्ने हो भनेदेखि उत्साहप्रद रूपमा जुन चाहिँ हामीले तपाईँहरूलाई एउटा बालेन्द्र शाहले आफ्नो भोट खसाल्नु भएको ठाउँ अन्नपूर्ण इङ्ग्लिस स्कुलको प्राङ्गणको मतदान केन्द्रको दृश्य पनि समावेश गरेर यहाँमा प्रसारण गरेका थियौँ भनेदेखि अर्को धुम्रबराहा माविको पनि र अहिलेसम्ममा लगभग यो बिहानको 1 घन्टा पनि नहुँदाखेरि पनि एउटा राम्रो उपस्थिति चाहिँ हामीले पायौँ, देख्न सक्यौँ। सम्भवतः अब अझै पनि भोट खसाल्ने आज 5 बजेसम्म खसाल्न सकिन्छ र त्यही हिसाबले चाहिँ हामी निरन्तर रूपमा यहाँहरूमाझ काठमाडौँको मात्रै नभएर विभिन्न स्थानहरूको, विभिन्न मतदान केन्द्रहरूको, विभिन्न क्षेत्रहरूको, विभिन्न जिल्लाहरूको विषयमा यहाँलाई जानकारी गराउने नै छौँ।